मयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तिप्रदाय वरदाय नमो नमस्ते। तं विघ्नशत्रुदलनेति च सुन्दरेति भक्तप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदैतनहरेति च ये स्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। आवाहनं ते राजदेवं रक्तोत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं शमितं ससिद्ध्या। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए गणपति भगवान की, चम्पकविनायक गणेश भगवान की, गणेश पुराण की, वैदिक सत्य सनातन धर्म की, आज की आनंद की।
आदिनाथ शिव हर हर शम्भो।
गणेश विघ्नेश गणाधिपेश सिद्धेश लम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश सिद्धेश लम्बोदर भालचन्द्र। सिद्धेश लम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धेश लम्बोदर भालचन्द्र। सिद्धेश लम्बोदर भालचन्द्र। गणेश तिम्रो पदमामा पर्छु गणेश विघ्नेश सदा म जप्छु। संसारको दुःख छुटाई पाऊँ, संसारको दुःख छुटाई पाऊँ, यो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ। गणेश विघ्नेश गणाधिपेश सिद्धेश लम्बोदर भालचन्द्र। गणेश तिम्रो पदमामा पर्छु, गणेश तिम्रो पदमामा पर्छु, सिद्धेश लम्बोदर भालचन्द्र। गणेश विघ्नेश सदा म जप्छु। संसारको दुःख छुटाई पाऊँ।
सिद्धि लम्बोदर भालचन्द्र, सिद्धि लम्बोदर भालचन्द्र।
बोली भालचन्द्र भगवान की, गणपति भगवान की, लम्बोदर भगवान की जय।
जय जय।
हामीले जाहेर खाँदाखेरि ती बसाएको थियो। अब पछि प्रमोसन भयो कि के भयो, हामी जिल्लातिर गयौँ। अक्षय छापा पहिले।
हरिओम। अब एकैछिन यो गणेश पुराणको पाठ हुन्छ, हजुरहरू शान्त भएर श्रवण गर्नुहोला।
यता हल्ला नगरौँ, एकछिन एकैछिन हो, धेरै बेर কথা होइन।
ॐ श्री परमात्मने नमः। अथ श्री गणेश पुराणम् अथोपासना खण्डः द्वाविंशोऽध्यायः। राजोवाच आश्चर्यभूतं कथितं दक्षपुत्रस्य चेष्टितं विस्मयो मिमास्तत्र सञ्जातो मुनिसत्तमः। अन्धकुब्जसः वस्त्रवद्रक्तपूतगन्धसमन्वितः वाचा विहीनमेद्यः स्वसा मात्र विशेषितः। कथमुद्गलदेवोत्थ वायुना दिव्यदेहभागे सञ्जातकेन पुण्येन मुक्तो वा पातकाद्भुतः। दिव्यवर्षसहस्रं यस्तावता परन्तपः कथं तस्य भवन्नैव दर्शनं देवकीं काङ्क्षितं। कथं वल्लभपुत्राय देवदेव इवानवः प्रत्यक्षो बुद्धिविना क्लेशैः सचक पूर्वजन्मनि। एतद् संशय जातमेनुदं सर्वज्ञते नमः। न तृप्यामि पिबन् नित्यं गजानन कथामृतं। विश्वामित्रवाच सम्यक् पृष्ठतया राजन् संशयच्छेदनायते वदामि निखिला सम्यक् शृणुष्वैकमना नृपः। सिन्धुदेशे दिव्याख्याता पल्लीनाम्ना भवत्पुरी तस्यासि धनवैश्यस्य श्रेष्ठकल्याणसङ्गः। वदन्यकुशलो धीमान् द्विजदेवपरायणः। इन्दुमतीति विख्याता पत्नी तस्य शुभानना। पतिव्रत पतिव्रता पतिवाक्यपरायणः। तयो कालेन सञ्जातो गुणवान् पुत्र उत्तमः। कल्याणप्रदौ धेनुर्वस्त्रालङ्करणानि च ब्राह्मणेभ्योऽथ रत्नानि काञ्चनं भूरि दक्षिणानि। ज्योतिर्विधिभिर्निर्गदितं नाम चक्रेस्तु तस्य स बल्लाल इति विख्यातं बलवत्ता शुभं तदा। स च कालेन महता वयस्यश्च समन्वितः देवपूजारतो नित्यं ग्रामाद् बहिरयान्मुदाः। एकदा ते वनं याता बल्लाल प्रमुखा सुता नाना क्रीडारता स्नाता उपलं थाप्य सुन्दरं। गणेशबुद्ध्या सम्पूज्य दुर्वाङ्कुरसुपल्लवै केचित् ध्यानरतास्तस्य नाम जाप्यं प्रचक्रिरे। केचिन्न नृत्युस्तत्र यथेष्टं देवभक्तिता केचिन्न गानकुशला गुरुदेवस्य तुष्टये। केचित् काष्ठै पल्लवैश्च मण्डपं चक्रुरोजसा केचित् भित्तिपरिवेशं केचित् प्रासादमुत्तमं। केचिन् मानसपूजाभिः केचित् पुष्पलतादिभिः धूपदीपैश्च नैवेद्यफलताम्बूलदक्षिणः। नैवेद्य सुपूजुस्तस्मै मुदा परममायितः। केचित् च पण्डिता भूता पुराणान्यब्रुवंस्तथा व्यासशुकक्रूरधर्मशास्त्राणि ग्रन्थानन्यास केचन। एवं देवरता सर्वे निनिर्वै दिवसान्वहने नक्षुधाम्न तृषां गोप्य जनादेवस्य भक्तितः। एकदा जनका तेषां कल्याण वैश्यमन्वयोः अब्रुवन् रसिता सर्वे स्वबल्लालं निवारयः। शिशून् सर्वान् समाहूय वनं याति दिने दिने। नायाति प्रातरासाय न मध्याह्ने निशामुखे। कृशायो बालका जाता स्वसुतं शिक्षयाधुना। नो चेद् वयं निबध्यैनं ताडयामः इतः परं पुराधिपमथेभ्य त्वां वै करवामहे। इति तेषां वचः श्रुता श्रुतं पूर्वं कदाचन। रोषवेशास कल्याणो जपाकुसुमलोचनः। महान्तं दण्डमादाय तडनार्थं सुतं ययो दण्डघातेन गत्वैव मण्डपं प्रभञ्जः। बालकाश्च तथा सर्वे जग्मुर्दश दिशो नृपः। एक एव स बल्लालो दृढभक्तः स्थिरो भवते।
एव दृष्टा सतं धृता दण्डेन ताडयद भृशं यथा सर्वशरीरातु धीरा शोणितसम्भवः। प्रारुदासनवारिधारा वर्षकाले यथा गिरे शिक्षेप दुरता पश्चाद्देवं सिन्दूरसुन्दरं भवन्दतं सुतं पक्षे बल्लिपाशशतैर्दृढं पुत्रस्नेहं परित्यज्य यमदूत इवापरः। मुक्तो दान्तैर्न्यस्ताभ्यां पदाभ्यां स यथा भवेत्। उवाच पश्चात्तं पुत्रं देवतां मोचयिष्यति सदाता भोजनं पानं गोपनं च करिष्यति। यदि चेद् गृहमायासि यदा तदा सत्यं मरिष्यसि। मुनिरुवाच विभज्य देवालयमाशु याता कल्याणवैश्यो तिरुसा निविष्टः। स्वमन्दिरं बद्धवने स्वपुत्रं देवस्य योगादभवत् सुदृष्टः। तस्मिन् प्रयाते स च वैश्यपुत्रः सुशोच देवं मनसा सचिन्त्यः। विघ्नारिरेत्येव कथं नु देवा नामा भवति सर्वजनेषु गीतं। दृष्टांस विघ्नानि न नाशयेत्यं दृष्टान्तकत्वेन कथं प्रसिद्धः। शेषं वनिं वा सवितावदीप्तिं चन्द्रोमृतं वह्निरथोष्णतां च। यदिति सुभक्तानां न सत्यं जजेथा वेदेषु शास्त्रेषु कथं प्रसिद्धिः। एवं विलप्याथ निजं सशाप कल्याणसंज्ञं पितरं सुदुष्टमे। इनेदं मम विध्वस्तं देवालयमनुत्तमं गणेशमूर्तिविक्षेपं ताडनं च ममाकरोते। स्वचान्दो बधिरो कुब्जो मुखो भवति निश्चितं। यदि मे सुदृढा भक्तिर्विरदानना उत्तमा। यदुक्तं मम सत्यं स्यात् तस्य सर्वं मयोदितं। न मध्ये भक्तिमनसि सक्तोऽसौ देहबन्धने। अनन्यबुद्ध्या परिचिन्त्य देवं त्यजामि देहं विजने वनेऽस्मिन्। पलायनं नैव कृतं यदैव तदैव देवरूपित एष देवे। तस्यैव निश्चयं बुद्धः प्रारुरासिति गजानन। ब्राह्मणस्य स्वरूपेण बल्लालस्य प्रभावतः। यथा निशा तमोपाये श्रीसूर्य उदयाचले तथैव बन्धनान्यस्य तेजसा शिथिलानि च। जातानि तदैनं स नमः सकृत दण्डवते। देहस्य चारुता जाता नक्षत्रं न च शोणितं। ज्ञानं च निर्मलं जातं देवदेवस्य दर्शनाथे। तुष्टाव विविधैर्वाक्यैर्यथा मतिगजाननं। बल्लाल उवाच तमेव मातासि पितासि बन्धु तमेव कर्तासि चराचरस्य। निर्मासि दुष्टास खलास साधुन् योनौ वियोनौ विनुयुंसेथापि। तमेव दिक्चक्र नभोधराभि गिरीन्द्रकालानलवायुरूपः। रवीन्दुताराग्रहलोकपाल वर्णेन्द्रियर्थो सधियातु रूपः। मुनिरुवाच इति स्तुतिं समाकर्ण्य सुप्रसन्न गजानन आलिङ्ग निजभक्तं तमुवाच घनशिनः। गजानन उवाच प्रसादो येन भग्नो मे नरके सपतिष्यति। तव शापोऽपि तस्यैव भविष्यति ममाज्ञया। अन्धोऽथ बधिरकुब्जो मुखश्रीस्रावसंयुतः मम शापं समासाद्य भविष्यति न संशयः। पिता समाधृकं चैनं करिष्यति गृहाद् बहिः अन्यते वाञ्छितं ब्रूहि दुष्प्रापमपि ते ददे। मुनिरुवाच बल्लालोऽथ ब्रवीद्देवं त्वयि भक्तिर्दृढास्तु मे। अस्मिन् क्षेत्रे स्थिरो भूत्वा लोकान् रक्षस्य विघ्नतः। गणेशोवाच त्वन्नाम मपुवरनाम भविष्यति जने शुभं। बल्लाल विनयकेति नगरे सुप्रतिष्ठितमे। मयि चित्तं स्थिरं ते स्याद् भक्तिरव्यभिचारिणी। यात्रा मम करिष्यन्ति नगरे पल्लिसंज्ञके। भाद्रशुक्लचतुर्थ्यामेत्येषां कामान् ददाम्यहम्। श्रीगुरुवाच इति दत्ता वरं देवस्तत्रैवान्तरधीयत। ततो विनायकं थाप्य बल्लालो ब्राह्मणैः सह प्रासादं कारयामास्य नानाशोभा समन्वितः। विश्वामित्रोवाच बल्लालवनैकायेति कथितं ते कथानकं। यच्छ्रुत्वा सर्वपापेभ्यो मुक्तकामानवाप्नुयात्। यच्छ्रुत्वा सर्वपापेभ्यो मुक्तकामानवाप्नुयात्। हरि ओं तत्सत्। इति श्रीगणेशपुराणे उपासनाखण्डे बल्लाल विनायक कथनं नाम द्वाविंशो अध्याय। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सत्।
बोलिए गणपति भगवान की, गणेश पुराण की, संपूर्ण भक्तजन की, आनंद कंद भगवान की। गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र। सिद्धि लम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र। सिद्धि लम्बोदर भालचन्द्र। गणेश तिम्रो पदमा पर्छु, गणेश तिम्रो पदमा पर्छु, गणेश विघ्नेश सदा म जप्छु, गणेश विघ्नेश सदा म जप्छु। संसारको दुःख छुटाई पाऊँ, संसारको दुःख छुटाई पाऊँ, यो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ। गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र। सिद्धि लम्बोदर भालचन्द्र। सिद्धि लम्बोदर भालचन्द्र। बोलिए गणपति भगवान की, गणेश पुराण की, चम्पकविनायक भगवान की, राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की जय हो। अब एकैछिन यो गणेश पुराणको कथा आरम्भ हुन्छ। यो गणेश पुराण औपपुराण हो, यो महापुराण पनि होइन, उपपुराण पनि होइन, यो के हो? औपपुराण। यसमा दुईवटा खण्ड छन्, उपासना खण्ड, क्रीडा खण्ड। ब्रह्माजीले व्यासलाई, व्यासले भृगुलाई, भृगुले सोमकान्तलाई बताउनु भएको कथा। र अहिले हामी यो गणेश पुराणको उपासना खण्डको अहिले 22औं अध्यायमा कतिवटा प्रोग्राम भएछ हाम्रो? 22वटा भएछ। यो गणेश पुराण चाहिँ, गणेश पुराण 22वटा भएछ, 22 अध्याय पुगेर छ भर्खर। अब यहाँ भीम राजा र विश्वामित्रको कथा छ। भीम राजाले प्रश्न गर्नुभएको छ यो उपासना खण्डको 22औं अध्यायमा, र विश्वामित्रले बताइराख्नु भएको छ। राजा या भीमले प्रश्न गर्नुभयो, हे भगवान, हे मुनिवर, आश्चर्यभूतं कथितं दक्षपुत्रस्य चेष्टितं विस्मयो मे महास्तत्र सञ्जातो मुनिसत्तमः। हे मुनिवर, हजुरले आश्चर्यमय कथा मलाई बताइराख्नु भएको छ। त्यो दक्ष थियो नि त, बल्लभको पुत्र, कमलाको छोरो। त्यो दक्षको शरीर अन्धो थियो, कुजो थियो, लाटो थियो, अपवित्र थियो, रगतै रगत, पिपै पिप, सबै घाउ खटिराले उसको शरीर त्यस्तो अपवित्र भइराखेको थियो। त्यस्तो दक्षको त्यो शरीर, त्यो मुदगल ऋषिको शरीरको हावाको स्पर्शले कसरी मुक्ति भयो त? मुदगलको ऋषिको त्यो हावाको स्पर्श पाउने बित्तिकै उसको शरीर देदीप्यमान भयो। त कसरी त्यो दक्ष मुक्ति पायो त? मलाई यो कथा विस्तृत रूपमा सुन्ने इच्छा छ, बताउनुहोस् भनेर प्रश्न गर्नुभयो।
कथम मुद्गल देवोत्थ वायुना दिव्य देहवाके संजात केन पुण्येन मुक्तो वा पातकात् कुलः। त्यस्तो रोगी भएको पनि कुन पुण्यले गर्दा, के पुण्य गरेको थियो त उसले, उसको पुण्य कस्तो पुण्य गरेको थियो, कसरी भगवानको आराधना गरेको थियो, कसरी भगवानको उपासना गरेको थियो र त्यो घटना कसरी भयो मलाई सबै बताउनुहोस्, विस्तृत रूपमा बताउनुहोस्, मलाई यो सुन्ने इच्छा छ। कुन कृपाले उसले दिव्य वर्ष सहस्रं यसे तताप परमन्तपः कथं तस्या भवन्नैव दर्शनं देवकाङ्क्षितम्। हजारौँ वर्षसम्म तपस्या गर्दा पनि भगवान गणेशको दर्शन पाउँदैन ऋषिमुनिहरूले त भने, त्यस्तो शरीर भएको त्यो दक्षले भगवान, त्यस्तो शरीर त्यागेर दक्षले भगवान गणेशको कसरी दर्शन पायो, यो सबै बताउनुहोस्। त्यो दक्ष पहिलो जुनीमा के थियो? हामीले अहिले दुःख पाउने सुख पाउने भनेको हाम्रो प्रारब्ध हो। प्रारब्ध भनेको छ नि, तिनवटा कर्म छन्, वर्तमान कर्म, सिञ्चित कर्म र प्रारब्ध कर्म भनेको चाहिँ हाम्रो नभोगिकन क्षय हुँदैन। हामीले 84 लाख जुनीमा जे जे कर्म गरेका छौँ ती सबै कर्मको फल हाम्रो जम्मा भएर बसेको छ, एउटा ढुकुटी छ। त्यो ढुकुटी छ। हामीले 84 लाख जुनीमा किरा भयौँ होला, सर्प भयौँ होला, फट्याङ्ग्रा भयौँ होला, चरा भयो होला, पशु गाई भयो होला, भैँसी भयो होला, बाख्रा भयो होला, के के भयो होला अहिले थाहा छैन नि हामीलाई। ती जुनीमा गरिएका सबै कर्मको फल चाहिँ एउटा जम्मा हुने ढुकुटी छ, जसलाई भनिन्छ सञ्चित ढुकुटी। हाम्रो सबै थुप्रेर बसेको छ त्यो कर्म। अब त्यो कर्म पनि यो शरीरका लागि भनेर खटेर आएको कर्म छ, त्यो चाहिँ हो प्रारब्ध कर्म। यो मानव शरीरका लागि भनेर अब जुन कर्म खटिसक्यो, हामीले गरिसकेका छौँ त्यो कर्म त अब फल भोग्ने चाहिँ यो जुनीमा हो। यो जुनीमा पहिला गरेको कर्म चाहिँ अहिले आएर हामीले भोग्नुपर्छ। यो प्रारब्ध कर्म चाहिँ नभोगिकन क्षय हुँदैन र अर्काको देखेर हुँदैन। उसले चाहिँ सुख पायो, मैले दुःख पाएँ भन्न हुँदैन। हाम्रो पहिलो जुनीमै गरेका छौँ, अनि अर्कोले सुख पायो, उसले पहिलो जुनीमा राम्रो कर्म गरेको थियो र सुख पायो, हामीले पहिलो जुनीमा नराम्रो गरेका रहेछौँ र अहिले दुःख पायौँ। त्यसैले हामीले अहिले सुख पाउने दुःख पाउने भनेको अघिल्ला जुनीका कर्मको फल हो। के भनेको छ? व्याघ्र बुद्धा विनिर्मुक्त मुक्तो बाण पश्चात गोमतहु। एउटा प्रारब्ध कर्म भनेको चाहिँ कस्तो हो रे भने एउटा सिकारी जङ्गलमा शिकार खेल्न जान्छ। शिकार खेल्न जाँदाखेरि त्यो सिकारीले जङ्गलमा गाई घाँस चरिराखेको हुन्छ, तर त्यो सिकारीको आँखाले चाहिँ बाघ देख्यो। त्यो गाईलाई बाघ देखेर अब यो बाघलाई मार्नु पर्यो भनेर हातबाट बाण पनि खुस्कायो। बाघलाई देख्यो, उसले बाघ देख्यो, वास्तवमा त्यो बाघ थिएन, गाई थियो। हातबाट बाण पनि खुस्कायो। अब हातबाट बाण खुस्किने बित्तिकै उसले गाई चिन्यो। हेर्नुहोस् है, अब बर्बाद भएन, उसलाई गाईलाई मार्ने त इच्छा त थिएन, तर बाघ भनेर हान्दाखेरि उता गाई पर्यो। अब त्यो हातबाट खुसिसकेको बाण अब आफूले चिने पनि त्यो फर्केर यता आउँदैन, अब गएर त्यो बाणले गाईलाई मार्छ नै भने जस्तो हाम्रो प्रारब्ध कर्म पनि हातबाट खुस्केको बाण हो। अब हामीले भोग्नै पर्छ त्यो चाहिँ। जे गरौँ, राम्रो कर्म गरौँ, नराम्रो कर्म गरौँ, सुख पाऊँ, दुःख हौँ, कष्ट होस्, दरिद्र हौँ, दुःखी हौँ, निर्धनी हौँ, सबै के को कारण हाम्रो प्रारब्धको कर्म। सबै प्रारब्ध नभोगी क्षय हुँदैन भनेको छ वेदहरूमा पनि, उपनिषदमा पनि। अब त्यो दक्षले पनि त पूर्व जुनीमा के कर्म गरेको थियो त? त्यस्तो शरीर पाउनु यो जुनीमा भनेको त उसको प्रारब्ध हो। पहिलो जुनी के थियो त उसको? त्यो पूर्व जुनीको कथा हे मुनिवर मलाई बताउनुहोस्, म सुन्न चाहन्छु भन्न थाले कसले त? भीम राजाले। कथम बल्लालपुत्राय देवदेवैभाननः प्रत्यक्षो भूत बिना क्लेशै सचक्क पूर्वजन्मनि। त्यसको पूर्वजनीको कथा किन त ऋषिमुनिहरू के हुन्छन्? त्रिकालदर्शी हुन्छन्। त्यसो ऋषिमुनि हुँदैन नि, कपाल पाल्दैमा, रुद्राक्ष डम्म लाउँदैमा, शरीरभरि खरानी लाउँदैमा ऋषिमुनि हुँदैन। साधना गर्नुपर्छ, तप गर्नुपर्छ, योग साधना, अध्यात्म विद्याको साधना गर्दै नगरिकन साधु ऋषिमुनि हुँदैन। ऋषिमुनिहरू भनेको कयौँ कल्पदेखि साधना गर्दा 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 शरीरलाई नै ब्रह्ममय भगवानमय बनाइसकेका हुन्छन्, सबै थाहा हुन्छ। भगवानलाई थाहा नहुने कुरो के हुन्छ? ऋषि भनेकै भगवान हुन्। त्यसैले त्रिकालदर्शी भनेको भूत भविष्य वर्तमान सबै थाहा हुन्छ। अब बताउन थाल्नुभयो विश्वामित्र मुनिले, हे राजन, सम्यक पृष्ठ त्वया राजन संशय छेदनायते वदामि निखिलं सम्यके शृणु सैकमना नृपः। सिन्धुदेशे विख्याता पल्ली नाम भवद्पुरीः तस्यासीत् धनी वैश्यः श्रेष्ठ कल्याण सङ्गकः। अति उत्तम प्रश्न गर्यो हे भीम, अब त्यो दक्ष पहिलो जुनीमा को थियो त अब म बताउँछु। उसले के पाप गरेको थियो र यस्तो शरीर पायो अब म बताउँछु। सुन, अघि एकपटक सिन्धु देशमा पल्ली नाम गरेको एउटा नगरी थियो, दिव्य नगरी। त्यो नगरीमा एकजना धनी उदार कार्यकुशलवाला बुद्धिमानी ब्राह्मण एवं देवता ब्राह्मण र देवताका उपासक अति उत्तम गुणले स्वभाव भएका एउटा कल्याण नाम गरेका वैश्य थिए। कल्याण वैश्य, पल्ली नगरमा कल्याण वैश्य थिए। तिनीका वदान्य कुशलो धीमान द्विजदेव परायण इन्दुमती विख्याता पत्नी तस्य शुभानना। ती कल्याणकी पत्नीको नाम, वैश्यकी पत्नीको नाम इन्दुमती थियो। कल्याण वैश्यकी पत्नीको नाम इन्दुमती थियो। उनी अत्यन्त पतिव्रता थिइन्। भगवानका कृपाले उनीहरूले एउटा असल पुत्र प्राप्त गरे। पतिव्रता पति प्राणा पतिवाक्य परायणा तयो कालेन सञ्जातो गुणवान पुत्र उत्तमः। एउटा आफ्नो कुलमा गुणवान सन्तान पैदा हुनु पनि हाम्रो पूर्वजुनीकै कमाइ हो। हामीले खोजेर मेरो सन्तान राम्रो होस् भनेर हुँदैन। हाम्रो त्यो आफ्नो घरमा आफ्नो पुत्र सन्तान असल सन्तान प्राप्त हुने भने पनि हाम्रो अघिल्लै जुनीको कमाइ हो। त्यो कमाइ नभइकन घरमा असल सन्तानको पनि जन्म हुँदैन। असल सन्तान जन्म भयो, त्यो जन्म भइसकेपछि उनले के गरे त ती कल्याण वैश्यले भने पुत्र जन्मिएपछि हर्षले खुसीले दान गरे। कल्याण प्रददौर्धेनु वस्त्रालङ्करणानि सह ब्राह्मणेभ्योऽथ रत्नानि काञ्चनं भूरि दक्षिणम्। धेरै धन दिए, सुन दिए, गाई दान दिए, ब्राह्मणहरूलाई, उत्तम ब्राह्मणहरूलाई दान दिए, गरगहना दिए, रत्न दिए, सबैलाई खुसी राखे। अब त्यो छोरो जन्मिया छ, छोराको जन्मिएपछि न्वारन गर्ने दिन आयो। न्वारनको दिनमा के नाम राखे त त्यो बालकको भने ज्योतिर्विधिभिर्निगदितं नाम सक्रे सुतस्य स बल्लाल इति विख्यातं बलवत्वा शुभं तदा। त्यो बालकको नाम ब्राह्मणहरूले बल्लाल भनेर राखे। कल्याणको छोराको नाम के रहेछ त? बल्लाल। कल्याणकी पत्नीको नाम इन्दुमती, उनको छोराको नाम बल्लाल राखे। उनको आफ्नो बहु पुण्यले, धेरै पुण्यले गर्दाखेरि बल्लाल राखे। त्यो बालक यस्तो थियो रे, त्यो जन्मजातै भगवानको प्रिय भक्त। भक्त प्रहलाद भागवतमा आउँछ नि, जन्मने बित्तिकै आफ्नो भगवानको नाम जप गर्ने। त्यस्तै गरी यी बल्लाल पनि अब उमेर बढ्दै गए, हुर्कँदै गए। असचकालेन महता वयस्यैष समन्वितः देवपूजारतो नित्यं ग्रामाद् बहिरयान्मुदाः मुदाः। ती बालक सानैदेखि भगवान गणेशको आराधना गर्दो रहेछ। त्यो बल्लाल चाहिँ गणेशको प्रिय भक्त बनेछन्। अब साथीहरूसँग सधैँ भगवान गणेशको पूजा कार्यमा नित्य लाग्ने। एक दिन चाहिँ ती बल्लाल सबै खेल्दा खेल्दै ती साथीहरू सबै मिलेर जङ्गलमा गएछन्। जङ्गलमा गएपछि एकदा ते वनं याता बल्लाल प्रमुखा सुता नाना क्रीडा रथा स्नाता उपलं थाप्य सुन्दरम। गएर एउटा पोखरीमा गएर सबै नुहाएछन्। नुहाइसकेपछि स्नान गरिसकेपछि एउटा सुन्दर शिला तयार गरे, ढुङ्गो शिला तयार गरेर त्यहाँ भगवान गणेशको भावना गरे, यो ढुङ्गो चाहिँ गणेश हो भनेर। जङ्गलमा ती सारा बालकहरूको फौजै गएर त्यो ढुङ्गोलाई चाहिँ भगवान गणेशको भावना गरेर पूजा गरेछन्, यो गणेश हो भनेर आराधना गरे। त्यहाँ कसैले दुबो चढाए। केचिच ननित्युस्तस्त यथेष्टं देवभक्तितः केचित् ध्यानरतास्तस्य नाम जप्यं प्रचक्रिरे। कोहीले दुबोले पूजा गरे, कसैले भगवान गणेशको ध्यान गर्न थाले त्यहाँ अगाडि बसेर, कसैले नाम जप गर्न लागे, कसैले भगवान गणेशको कीर्तन गर्दै नृत्य गर्न थाले त्यहाँ अगाडि। बालकहरूमा बच्चाहरूको बालकदेखि नै थाहा हुन्छ अरे पछिल्लो पछिमा कस्तो अवस्था हुन्छ यसको भनेर सानैदेखिबाट चाहिँ गुण थाहा हुन्छ भक्ति। अब बालक त्यो जङ्गलमा गएर गणेश ढुङ्गोलाई नै गणेश मानेर सारा ती बालकहरू जम्मा गरेर पूजा आराधना गरेर कीर्तन गरेर नाच्न थाले जङ्गलमा। केचित् काष्ठै पल्लवैश्च मण्डपं चक्रुरोजसा केचित् भित्ति परिवेश केचित् प्रासादमुत्तमम्। कोही बालकले चाहिँ काठ बालुवा आदि सामग्रीले मण्डप तयार गरे, कसैले भित्तातिर चाहिँ गणेशको चित्र बनाए रे कोही बालकले भगवान गणेशको, कसैले चाहिँ मन्दिर सुन्दर मन्दिर बनाइदिए, कसैले चाहिँ भगवान गणेशको मानस विधिले भगवान गणेशको पूजा गर्न थाले। भगवानले हेर्ने त भाव हो नि, त्यो बालकले गरेको पूजा पनि ठुलो पूजा भयो। भगवानले भाव हेर्नुहुन्छ, भक्तले के ल्यायो, कस्तो चढायो, त्यो सामग्री भगवानले हेर्ने होइन, कस्तो भावले चाहिँ मलाई चढाउन ल्याएको छ त, उसको भावना शुद्धि छ कि छैन, परमात्माले हेर्ने भनेको भाव हो। त्यसैले अब पूजा गर्न थाले। कोही चाहिँ नैवेद्य धूप दीपै नैवेद्य फलताम्बुल दक्षिणा निवेद्य पुपुजुस्तस्मै मुदा परमयायुत। कसैले पुष्प टक्र्याए, कसैले धूप दिए, कसैले नैवेद्य, कसैले फल ताम्बुल दक्षिणा दिएर भगवान गणेशको पूजा गर्दै थिए। कोही चाहिँ अब के गर्न थाले त, कोही पण्डित बने, कोही श्रोता बने। अब त्यहीँ बसेर पुराण भन्नु पऱ्यो भने बच्चा बच्चामा हामी पनि त्यस्तै गर्थ्यौँ। हामी पनि सानो सानोमा साँच्चै भने गाउँमै बस्दाखेरि जम्मै हाम्रो 16-17 जना दाजुभाइ दिदीबहिनी, ल तिमीहरू सुन भन्ने, हामी चाहिँ खाटामा बसेर पढ्न आए पनि नआए पनि त्यो झारपातको पैसा बनाउने चढाउने हामीले नि यही गरे पहिला।
चाणक्य नीति, चाणक्य नीति, चाणक्य नीति
चाणक्य नीति अब पढ्न आउँदैन थियो त्यो बच्चा भन्दा, अनि सबै वरिपरि अरू चाहिँ बस्थे सुनेर, हामी चाहिँ भन्ने मात्रै खाटामा बसेर। यहाँ पनि त्यसै गर्न थाल्यो, कोही पण्डित त्यो का
काले काले पात चाहिँ पैसा,
केटाकेटीदेखि नै यस्तो भावना आएको थियो हजुर।
आउँदो रहेछ।
काले पात,
बच्चैमा यही गर्थ्यौँ हामी, खाटमा बस्ने, अनि ल तिमीहरू सबै 17 जना थियौँ हामी जम्मा दिदीभाइ दाजुबहिनी, अरू चाहिँ सुन्न भन्ने, हामी चाहिँ पण्डित पहिलेदेखि बच्चैमा हेर्नुहोस् 7-8 वर्षदेखि यस्तो।
काले पात।
अनि यहाँ पनि त्यही गर्न थाल्यो ती बच्चाहरू जङ्गलमा। अब कोही चाहिँ हामी पुराण भन्ने भनेर बसेर आए। व्याघ्र चक्रु दर्शाणी ग्रन्थानान्य च केचन एवं देवरता सर्वे निनुर्दै दिवसतान् बहुन्। एउटा चाहिँ पण्डित बने रे, अरू चाहिँ सुन्न बसेर अब कोही पुराण भन्न भने भनेर गणेश पुराण भन्ने भनेर बसेर भन्न थाले। न क्षुधा न तृषां कोप्य जना देवस्य भक्तितः एकदा जनका तेषां कल्याण वैश्यमन्नयोः। त्यसो गर्दा गर्दै ती बालकहरूलाई त न त भोक लाग्छ रे न त निद्रा लाग्छ रे, जतिखेर पनि त्यही गर्ने मन लाग्ने, घरै फर्किँदैन ती बालक त, खाने नआउने, भोजनै गर्न नआउने बच्चाहरू त सबै जङ्गलमै भगवानको आराधना गर्दा गर्दा अब्रुवण रचिता सर्वे सुबल्लालं निवारयः शिशुन् सर्वान् समाहूय वनं याति दिने दिने। सबै बस्दा बस्दै घरै फर्केनन्, भोकै लाग्दैन, न त तिर्खा लाग्छ न भोक लाग्छ, आनन्दले भगवान गणेशको ध्यान गर्छन्, भगवानको कथा सुन्छन् उसै। नयान्ति प्रातरासाय नवद्यान्य निशामुखे कृशो न बालको जाता सोसुतं शिक्षयाधुना। अब गाउँभरिका बच्चा बटुलेर जङ्गल गएका छन् बल्लाल, अब ती कोही पनि फर्किँदैनन्। अब ती सबै छरछिमेकका बाआमा आएर चाहिँ ती कल्याणलाई गाली गर्न थाले। हे कल्याण, तिम्रो छोरो त बल्लालले हाम्रा छोरा बिगारो, घरै फर्किँदैनन्, अब फर्केर आउँदैनन्, समयमा खान पनि आउँदैनन्, खाना पनि खाँदैनन्, न त सुत्छन्, यस्ता पो भए, छोरै बिगारिदिए। इति तेषां च श्रुतपूर्वं कदाचन रोषावेशात् स कल्याणो जपा कुसुमलोचनः। यदि तिमीले तलाउँछौ भने तिम्रो छोरो बल्लाललाई तलाऊ, होइन भने हे कल्याण तिम्रो छोरालाई हामी डोरीले बाँधेर सजाइदिन्छौँ भन्न थाले छरछिमेकी आएर कल्याणलाई। अब आफ्नो छोरो पनि छैन, उनीहरूका पनि छैनन्, जङ्गलमा छन्, फर्केर आउँदैनन्, समयमा खान आउँदैनन्, सुत्न आउँदैनन्, बच्चा बिग्रिए भन्ने भयो।
कुरा लगाए। त्यो सुन्ने बित्तिकै इति ते सा वच श्रुत्वा सुतपूर्वं कदाचन रोषावेशा सकल्याणो जपा कुसुमलोचन। त्यति गाउँका छिमेकको छरछिमेकको कुरा सुनेपछि अब कल्याण वैश्य जङ्गलमा गए। कहाँ गयो होला नि त ती छोराहरू? गएर जङ्गलमा जाँदा त कोही भजन गाउँदैछन्, कोही जप गर्दैछन्, कोही पूजा गर्दैछन्, कोही आँखा हेर्दैन। ए आओ फर्केर आओ भन्दा कोही सुन्दैनन्, कसैको कुरो सुन्दैन, तन्मय भएर नाचिराखेका छन्। अब कल्याण वैश्य के गरे त सबैभन्दा पहिला एउटा लौरो लिएर गएर पहिला छोरालाई हिर्काएछ। सुन्नुहोस् है, अब छोरो कस्तो थियो त्यो पिताजीलाई के थाहा, छोराको भाग्य एउटा, पिताजीको भाग्य एउटा। अब गएर छोरालाई पहिला लौरीले हिर्काएछन् कल्याण वैश्यले। लौरीले हिर्काउँदा पनि ध्यान खुलेन, वास्ता गरेनन्। वास्ता नगरेपछि महान्तम दण्डमादाय ताडनार्थं सुतं ययौ दण्डघातेन गत्वैव मण्डपं प्रभवञ्जः। त्यसपछि केही गर्दा पनि छोरोले नमानेपछि तिनीहरूले तयार गरेको त्यो मण्डपै भत्ताभुङ्ग पारेर थापेको गणेश पनि फालिदिए, फुटाइदिए लौरीले हानेर। फुटाइसकेपछि बालका तथा सर्वे
पानी अलिक तातो पानी।
बालका तथा सर्वे जग्मुर्दश दिशो नृपः एकैव सबल्लालो दृढभक्त्या स्थिरो भवत्। त्यति गर्दा पनि पिताजीले त्यति गर्दा पनि दृढ भक्त भएर छोरो बल्लाल चाहिँ संसारपट्टि फर्केन। पिताजीले कुट्नु भयो भनेर ऐया आथा पनि गरेनन् ती बालकले। हिर्काइराखेका छन् सबै साथीहरू दश तितर बितर भए अरू बालकहरू चाहिँ ती बल्लाल चाहिँ नडराइकन दृढ भक्ति भएर नडराइकन भगवान गणेशमा प्रेम गरे, भक्ति गरे, पूजा गरे, आराधना गरे। त्यति गर्दा पनि फेरि पनि बार बार ती कल्याणले के गरे त लौरीले छोरालाई चुट्नसम्म चुटेछन् बालकलाई। ल हेर्नुहोस् है दशा कस्तो। त्यसपछि एवमुष्टा शतं धृत्वा दण्डेन ताडयत वृषं यथा सर्वशरीरातु धारा शोणित सम्भवः। त्यो बल्लालको शरीरबाट त रगतको धारा बग्न थाल्यो। त्यति हुँदा पनि पिताजीले चुटेको छ चुटेको छ लौरीले वनमा जङ्गलमा छोरो चाहिँ ध्यान गणेशदेखि बाहेक उसले शरीरै त्यागिसकेको थियो, मनले चाहिँ शरीरै मानेको थिएन। जति कुटे पनि उसलाई वास्तै थिएन त्यो छोरालाई, त्यति भक्तिमा तल्लीन थियो। वर्षा यहाँ प्रादुरासित वारिधारा वर्षाकाले यथा गिरे चिक्षेपा दुरत पश्चात देव सिन्दुर सुन्दरम। त्यसपछि त रगतको धारा बग्दा पनि नमानेपछि के गरेछन् त ती कल्याणले भने छोरालाई एउटा रुखमा बाँधिदिए। रुखमा बाँधिदिएर अब ती कल्याण घर गए छोरालाई बाँधिदिएर। केही गर्दा पनि छोरो मान्दैन, हिरण्यकश्यप जस्तो पो भएछ त्यो कल्याण। हिरण्यकश्यपले प्रहलादलाई गरे त बाँधिदिएछन्। बाँधिदिएर गए घरमा। अब छोरो के गरे त विभज्य देवालयमा सुयातः कल्याण वैश्यो तिरसा निविष्टः। ती रिसाएर घर गणेशको मन्दिर भत्काएर ती बल्लाललाई कुटेर फर्के। फर्केर गइसकेपछि अब ती बाँधिएका ती बल्लालले भगवान गणेशको स्मरण गरे। फेरि रगतका धारा बगेका छन्, बाँध्या छ, खानेकुरो केही छैन। अब आँखाबाट आँसु बगाउँदै ती बल्लाल ती बालक रुँदै भगवान गणेशको पुकारा गर्न थाले। फेरि उसै त भक्त थिए, झन् पुकारा गर्न थाले। जति दुःख हुन्छ त्यति भगवानको कृपा हुन्छ। अब पुकारा गर्न थाले, दुष्टाञ्च विघ्नानि न नाशयस्त्वं दुष्टान्तकत्वेन कथं प्रसिद्धः शेषो वनिं सा सविताथ दीप्तिं चन्द्रोमृतं वन्यरथोष्णताष्टः। हे भगवान गणेश, तपाईँ त विघ्नहारी हुनुहुन्छ, विघ्नका कर्ता हुनुहुन्छ। हे भगवान, आज हजुरले आज मेरो दुःखलाई किन हेर्नुहुन्न? यस्तो दुःख भक्तले पाइराखेको छ, हजुर किन मेरो दुःखलाई हजुरले पुकारालाई सुन्नुहुन्न भनेर पुकारा गर्न थाले। बरु के भनिएको छ भने शेषले त्यजेदेशो भक्तान् न सन्त्यजेथाः वेदेषु शास्त्रेषु कथं प्रसिद्ध। शेषले पृथ्वी त्याग गर्न सक्लान्, सूर्यले प्रकाश त्याग गर्न सक्लान्, चन्द्रमाले अमृत त्याग गर्न सक्लान्, आफ्ना हजुर तपाईँले चाहिँ आफ्ना भक्तलाई त्याग गर्न सक्नुहुन्न। तैपनि म त हजुरको भक्त हो नि, मैले यस्तो कष्ट पाउँदा पनि हजुरले मेरो रक्षा किन गर्नुहुन्न? हे भगवान, हजुर कति निष्ठुरी हुनुभएको भनेर यहाँ गणेशले पुकारा गर्न थाले र भन्दैछन्। गणेशको पुकारा गरेर विलाप गर्दै यहाँ बल्लालले गणेशको पुकारा गरिसकेपछि अब दुष्ट आफ्ना पितालाई ती बल्लालले श्राप दिए। आफ्नो पितालाई के गरे त ती बल्लालले श्राप दिए। येनेदं मम विघ्नस्तं देवालयमनुत्तमं गणेश मूर्ति विक्षेपं ताडनं च मम करोति। हे भगवान गणेश, जसले हजुरको मूर्तिलाई भत्काइदिए, जसले मलाई दुःख दिए, तिनलाई म आज श्राप दिनेछु कि तिनको शरीर, तिन मेरा पिताको शरीर चाहिँ अन्धो होस्, बहिरो होस्, कुजो होस्, लाटो होस्। श्राप दिए आफ्नै छोराले, लाटो होस्। यदि मे श्रद्धा भक्तिर्धिरदानान उत्तमः तदोक्तं मम सत्यं च ते सर्वयो नमयोदितमय। अब तिनलाई चाहिँ मैले चाहिँ आफ्नो मनलाई भगवानमा अर्पित गरेको हुनाले मेरो शरीरलाई केही असर भएको छैन, तर मेरो भगवान गणेशको अपमान गरेर गणेशको मूर्तिलाई भत्काएका हुनाले मेरै पिता भए पनि मेरो पिताको शरीर लाटो होस्, कुजो होस्, बहिरो होस्, शरीरभरि रगतै रगत पिपका धारा बगेर शरीर दुर्गन्धित होस्। श्राप दिए ती छोराले। श्राप दिइसकेपछि अनन्य बुद्ध्या परिचिन्त्य देवं त्यजामि देहं विजने वनेस्मिन् पलायनं नैव कृतं यदैव तदैव देहोर्पित एष देवः।
यहाँ किस्ती नै छैन।
त्यसपछि भगवान गणेश जब पुकारा गरेर आँखाबाट आँसु बगाए बल्लालले, त्यसपछि भगवान गणेश ब्राह्मण रूप लिएर त्यहाँ प्रकट हुनुभयो। बोलिए गणपति भगवान की जय। भगवान गणेश ब्राह्मण रूप लिएर प्रकट हुनुभयो। त्यसपछि भन्न लाग्नुभयो कि हे बाबु बल्लाल, तिम्रो सौन्दर्य, तिम्रो भक्ति, तिम्रो उपासना देख्दाखेरि म अत्यन्त प्रसन्न छु। तिमीले जे वर माग्यौ त्यो पूर्ण हुन्छ, तिमीले जे जे माग्यौ त्यो सम्पूर्ण म पूर्ण गरिदिनेछु भनेर भगवान गणेश अन्तर्ध्यान हुनुभयो। त्यसपछि बल्लालले भगवान गणेशको स्तुति गर्नुभयो। तमेव मातासि पितासि बन्धु तमेव कर्तासि चराचरस्य निर्मासि दुष्टास खलास साधुन् यो नौ वियो नौ विनुयुङ्छतापि। हे भगवान, हजुर नै मेरो आजदेखि पिता हुनुहुन्छ, हजुर नै मेरो आजदेखि माता हुनुहुन्छ, हजुर नै मेरा बन्धु हुनुहुन्छ, हजुर नै चराचर जगतका सृष्टिकर्ता मालिक पनि हजुर नै हुनुहुन्छ। दुष्ट साधु खल यस्ता मूर्खको सृष्टि गर्ने पनि हजुर नै हुनुहुन्छ। हे भगवान, हजुर नै आकाश पृथ्वी सागर इन्द्रादि देवता हजुर नै हुनुहुन्छ। हजुरदेखि बाहेक अरू कोही पनि छैन संसारमा। यो सारा चराचर जगत हजुरले नै व्याप्त हुनुहुन्छ। हे भगवान गणपति, हजुर नै चन्द्रमा हुनुहुन्छ, तारा हुनुहुन्छ, ग्रह हुनुहुन्छ, नक्षत्र हुनुहुन्छ, लोकपाल हुनुहुन्छ, इन्द्रिय हजुर नै हुनुहुन्छ, इन्द्रियका देवता पनि हजुर नै हुनुहुन्छ। पुकारा गर्नुभयो यहाँ कसले? बल्लालले भगवान गणपतिको पुकारा गरिसकेपछि अब त्यति भन्ने बित्तिकै भगवान गणेशको मूर्ति भत्काउने ती कल्याण वैश्यको शरीर एकैछिनमा कुजो भयो। पाप त लाग्छ नि, गरेको कर्मको फल भोग्नुपर्छ। हामीले जस्तो कर्म गरेको छौँ, हामीले के भनेको छ शास्त्रले भने फलको आशा नगर्नु भने, किनभने फल त स्वतै आउँछ त किन आशा गर्ने, स्वतै आउँदैन। हामीले राम्रो कर्म गरौँ नराम्रो कर्म गरौँ, त्यसैले भगवान्सँग माग्नु हुँदैन नि। भगवान्सँग किन नमाग्नु भनेको गरेको कर्मको फल स्वतै आउँछ। हामीले शुभ कर्म गरौँ अशुभ कर्म गरौँ, जे कर्म गरे नि त्यो कर्मको फल हामीले भोग्नै नै छौँ। त्यसैले अर्काले जसो गरोस् हामीले जसो गरौँ, त्यो हामीले किन ख्याल गर्ने, फल भोग्ने आफैले हो, आफैले दुःख भोग्ने हो। त्यसैले फलको आशा हामीले राख्नु हुँदैन। त्यही क्षणमा नै ती अपराधी ती कल्याण वैश्यको शरीर लाटो भयो, कुजो भयो, हिँड्न सकेनन्, शरीरमा दुर्गन्धले भरियो, रगत पिपले शरीर बग्न थाले, धारा बग्न थाले। अपराधीको शरीर देखेपछि अब यहाँ भन्न थाले। फेरि भगवान त्यो मुनिले भन्न लागे ती बल्लालो था प्रविधि देवं त्वयि भक्ति दृढास्तु मे अस्मिन् क्षेत्रे स्थिरो भूत्वा रक्षस शतविघ्न। त्यसपछि बल्लाललाई वरदान दिन फेरि भगवान प्रकट हुनुभयो। त्यसपछि के भन्नुभयो भगवानले भने, हे बल्लाल, तिमीदेखि म प्रसन्न छु, के वरदान अर्को माग। बल्लालले के भने त, हे भगवान, हजुरले मलाई वरदान दिनुहुन्छ भने मलाई हजुरको चरणारविन्दमा निरन्तर भक्ति लागोस्, अब यो वरदान दिनुहोस्। फेरि बल्लालले यो वरदान मागे, हजुरको चरणारविन्दमा हे भगवान मलाई निरन्तर भक्ति लागोस् भनेर वरदान मागे।
त्यसपछि भगवान गणेशले भन्नुभयो बल्लाललाई, हे बल्लाल, त्वन्नाम पूर्वन्नाम भविष्यति जने।